नमस्ते। पहिले पनि मैले नेपाल गभर्मेन्टलाई चाहिँ अब अनुरोध गरेको थिएँ क्या, एकदमै हृदयदेखि नै अनुरोध गरेको थिएँ। त्यो अनुरोध के हो भनेदेखि अब यस 15 वर्ष अगाडिदेखि नै मैले हामीले इलेक्ट्रिकले चाहिँ हाम्रो देशमा उत्पादन गर्न सकिन्छ, इलेक्ट्रिकको चिज सबै गाडीहरू चाहिँ अब इलेक्ट्रिकको गरौँ, कन्स्ट्रक्सनको बाहेक होइन। अब कन्स्ट्रक्सनमा त अब इलेक्ट्रिक पुऱ्याउनु गाह्रो पर्छ कन्स्ट्रक्सनको लागि चाहिँ, बाँकी चाहिँ अरू चाहिँ सबै चाहिँ विद्युती गाडीहरू विद्युती चलाउँ, अनि आफ्नो देशको अरबौँ पैसा जाँदैन, अनि अरूमा तेलहरूको समस्या आयो भने पनि केही हुँदैन मैले भनेको थिएँ कि होइन। किनभने बिजुलीले सबै काम गर्नु सकिन्छ कि। अनि मैले अर्को अनुरोध के गरेको थिएँ भने दसौँ अरबौँको चाहिँ हाम्रो चाहिँ ग्यास आयात गरिन्छ, हाम्रो देशमा बिजुली उत्पादन हुन्छ, संसारभरिको मान्छेले बिजुलीबाट खाना बनाएर खान्छ भने हामीले चाहिँ किन नखाने भनेर मैले यसमा नि अनुरोध गरेको थिएँ। त्यसैले मैले अहिले चाहिँ यो नेपाल गभर्मेन्टलाई चाहिँ होइन, फेरि म हात जोडेर शिर झुकाएर के चाहिँ डिसिजन गरिदिनु पऱ्यो भने तपाईँहरूले अब नेपालमा होइन, पहिले पनि मैले भनेको थिएँ टाइम राखेर कि अब टाइम राखेन भने त गाडीहरू त सबै अब पेट्रोल डिजेलले चल्ने छ होइन। त्यस कारणले मैले पहिले भनेको भए यसपालि सबै त्यो भइसक्थ्यो क्या, त्यो समस्या आउने थिएन क्या पेट्रोल डिजेलको। त्यस कारण अहिले पनि म नेपाल सरकारले यो डिसिजन गरिदिनु भने हात जोडेर के अनुरोध गर्दछु भने डिजल पेट्रोलको गाडी चाहिँ अब कुनै पनि पब्लिक गाडीहरू चाहिँ 10 वर्षभित्र नेपालमा राख्ने एथोरिटी छैन, राख्यो भने गभर्मेन्टले स्किपमा फालिदिन्छ। सबैले बिजुली गाडी चलाउनु पर्यो, आफ्नै देशको बिजुली चलाउनु पर्यो। अनि त्यो बिजुली उत्पादन गर्ने इन्भेस्टमेन्ट गर्ने मान्छेहरूलाई पनि फाइदा भयो, हाम्रो डलर गएन। अनि सबै घरमा अब ग्यास चुल्हा होइन, इलेक्ट्रिक चुल्हा राख्नु पर्यो। अनि त्यो इलेक्ट्रिक चुल्हामा चाहिँ सहुलियत दिनु पर्यो क्या जनतालाई, ट्याक्स नतिरे एकदम सस्तोमा हुन्छ भने सक्छ भने हाम्रो महावीर पुनको आविष्कार केन्द्रमै बिजुलीको के अरे चुलो बनाउने आविष्कार गरौँ सक्छौँ भने र प्रोभाइड गरौँ, सक्दैनौँ भने कुनै पनि ट्याक्स नलगाई सबै चाहिँ त्यो बिजुलीकोबाट खाना बनाउने ओभनहरू, बिजुलीको सबै चुलोहरू चाहिँ अहिलेदेखि नै लागू गरौँ कि अबको कमसेकम 1-2 वर्षभित्र ग्यास आयात नगरौँ हामीले होइन। कुनै ठाउँमा चाहिन्छ त्यो गर्नुपर्छ, तर यो खानासाना बनाउनुको लागि अरू गर्नुको लागि चाहिँ अथवा पानी तताउनुको लागि खाना बनाउनुको लागि चाहिँ ग्यास चाहिँ आयात नगर्ने भनेर कानुन बनाइदिनु होला 1-2 वर्ष पछाडि। त्यसपछि के हुन्छ भने हाम्रो बिजुली उत्पादन हुँदै जाँदैछ, हामीले सस्तोमा इन्डियालाई बेच्नुपर्ने हुन्छ होइन। यो मेरो अनुरोध, यो डिसिजन गरिदिइहाल्नु होला इमिडिएटली। 2 वर्षको टाइम राखेर गरिदिनु भयो भने हाम्रो बिजुली पनि राम्रो मूल्य पाउने भयो, आफ्नै आफैले खर्च गर्नु पाउने भयो, अरू देशतिर बेच्नु परेन। अनि अरबौँ डलर, जुन डलर चाहिँ एकदम डिफिकल्ट हुन्छ नि हामीले भित्राउनुको लागि, अहिले पो हामीले मान्छे बेचेर म जस्तो विदेशमा बसेर डलर आइरहेको छ त होइन। तर अब डलरलाई चाहिँ नल्याउनुको लागि चाहिँ अथवा डलर आएको डलर सेभ गर्नुलाई चाहिँ के गर्नु पर्यो हामीले भनेदेखि चाहिँ हाम्रो व्यापार घाटाहरू पनि छ नि त यसमा। त्यस कारणले चाहिँ अब चाहिँ तपाईँहरूले यति डिसिजन गरिदिनु भयो भनेदेखि म मात्रै होइन, देश र जनताको भलो हुनेछ क्या। यो चाहिँ मैले यो 36 वर्षसम्म देश धनी र गरिब कसरी हुन्छ भनेर पढेको कुरामा लागू गराउन सक्दिनँ, मेरो हातमा त केही छैन। मेरो त हात जोड्ने अनुरोध गर्ने मात्रै। पहिलेको गभर्मेन्टलाई पनि मैले हात जोडेँ, अनुरोध गरेँ, रुई कराई गरेँ। अहिले पनि म यो गभर्मेन्टलाई के भन्छु, बालेनजीलाई, रविजीलाई र जति पनि यहाँ मन्त्रीजीहरूलाई के भन्छु भने तपाईँहरूले इमिडिएटली अहिले जुन एक्सन गर्नुहुँदैछ it's okay, ठिक छ होइन। तर अर्को एक्सन चाहिँ तपाईँहरूलाई अहिले इमिडिएटली अहिले गर्नुपर्ने चाहिँ अब भर्खरै अब तपाईँको गभर्मेन्ट फर्म भएको अब 10-12 दिन हुँदैछ होइन। मैले अनुरोध गर्दैछु अब नेपालमा जसरी हुन्छ सहुलियत तरिकाले हरेक मान्छेले बिजुलीबाट खाना बनाउने होइन, हरेक घरमा बिजुली चलाउने प्रबन्ध मिलाइदिनु र कानुन पनि बनाइदिनु। अब हामीले 1 वर्ष 2 वर्षभित्र सीमित मात्रै ग्यास आयात गरिनेछ र नर्मल पब्लिकको लागि ग्यास हामीले बेच्ने छैनौँ, बेच्ने एथोरिटी दिँदैनौँ। सबैले हाम्रो देशमा उत्पादन भएको बिजुली चलाउने र बिजुलीको चुलो बरु सहुलियत ऋणमा दिने, कसरी हुन्छ चिपेस्ट हरेक मान्छेले दिने र बिजुलीबाटै खाना बनाएर चाहिँ आफ्नै देशको ऊर्जामा निर्भर हुने, आफ्नै खुट्टामा उभिने भनेर चाहिँ तपाईँहरूले यो कानुन बनाएर हुन्छ कि कसरी हुन्छ अहिले गरिदिनु होला। अनि डिजल पेट्रोलको लागि पनि यति यही डलर यति हामीले सेभ गऱ्यौँ भने पनि हाम्रो आर्थिक स्थिति मजबुत हुन्छ। यो दुईवटा कुरा। अनि कुनै पनि पब्लिक गाडी, कारहरू, बसहरू चाहिँ सबै बिजुलीबाट चलाउने सिस्टमलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढाइदिनु होला र सहुलियत पनि दिनुहोला। र अबको 10 वर्षभित्र कुनै पनि डिजेल पेट्रोलले गाडी चल्ने गाडी नेपालमा हुने छैन भनेर एउटा संसारलाई होइन स्वच्छ ऊर्जा बिजुलीबाट मात्रै चलाउने गाडीको देश कुन हो भनेर चाहिँ जसरी हाम्रो सगरमाथाको देश नेपाल भनेर चिनिन्छ भने कुनै पनि डिजल पेट्रोलको गाडी नहुने देश नेपाल भनेर चिनाइदिनु होला। 10 वर्ष टाइम राखेर, 10 वर्ष राखेर, प्लिज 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 प्लिज। त्यसपछि के हुन्छ भने काठमाडौँमा पनि होइन त्यो जसरी साइलेन्सर पाइपबाट चाहिँ गाडीले टक्सिटहरू फाल्छ नि, त्यो नफालेपछि धुलो भने धुलोले ती मान्छेले अक्सर गर्ने, मेन अक्सर गर्ने भनेको नै गाडीको साइलेन्सर पाइपबाट निस्केको चाहिँ त्यो धुवाले चाहिँ मान्छेको हरेक कुरोलाई के ड्यामेज गर्ने हो नि त। यसले के हुन्छ, हाम्रो हेल्थमा पनि फाइदा हुन्छ अनि आफ्नै सामान चलाएर हामी मजासँग नोइज पनि डाउन हुन्छ, फाइदै फाइदा छ। प्लिज प्लिज प्लिज, म शिर झुकाएर भन्छु तपाईँहरूलाई, मेरो यो कुरा चाहिँ कसरी हुन्छ बालेन सरकारलाई पुऱ्याइदिनु या पास गरिदिनु होला। प्लिज प्लिज प्लिज। यो कुरा मैले 15 वर्ष अगाडिदेखि राखेको थिएँ, अहिले यो 15 वर्ष अगाडिदेखि राखेको भए अब हाम्रो देशमा डिजेल पेट्रोल भनेको चाहिँ हावा प्लेनको लागि उड्नुको लागि र कन्स्ट्रक्सनको लागि मात्र आयात गरिनेछ भनेर कानुन बनाइदिनु होला। त्यसपछि हामी आफ्नो खुट्टामा उभ्दै जान्छौँ र देश धनी हुँदै जान्छ। र यसरी अहिले हामी 80-90 लाख मान्छे विदेशमा बसेर कसैको दास गर्नु पर्दैन। सुरुवात गर्नुहोस्, मौका छ, सुरुवात गर्नुहोस्। पहिलेको पार्टीहरूले त मेरो कुरा सुनेन, मैले यो यत्तिकै भनेको छुइनँ। यो संसारभरिको देशहरू धनी र गरिब कसरी सकिँदो रहेछ, आफ्नो स्रोत साधनलाई कसरी हामीले चाहिँ परिचालन गरेर चाहिँ देश धनी बनाउन सकिन्छ भन्ने यो 36 वर्षसम्म 5 घन्टा पढ्दै आएको मान्छे हुनाले, एउटा विद्यार्थी हुनाले म नेपाल गभर्मेन्टलाई फेरि शिर झुकाएर अनुरोध गर्दछु, यो मैले भनेको कुराहरूलाई चाहिँ जसरी हुन्छ कानुन फेरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि सुरु गरिदिनु होला। अबको 10 वर्षभित्र हामीलाई डिजल पेट्रोल आओस् कि गओस् कि कुनै पनि अक्सर हुने छैन। र हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी बिजुली चुलो चलाउँ। संसारमा बिजुली चुलै चलाउँछ, युरोपमा ग्यासभन्दा बिजुली चुलो चलाउने धेरै छ। त्यो बिजुलीले पनि ग्यासले जति नै पाक्छ होइन, त्यो आफ्नै देशमा भएको चिज। त्यस कारणले ग्यासले पाकेको फरक, बिजुलीले पाकेको फरक हुँदैन, एउटै खाना पाक्छ। तर गभर्मेन्टले चाहिँ कानुन बनाएरै यसले अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। यसबाट हामीले बचेको डलरले बाँकी चिजहरू लिएर कन्स्ट्रक्सनको चिजहरू किनेर या बाटोघाटो बनाएर या रिइन्भेस्टमेन्टमा लगाएर यो डलरलाई हामीले देशको उन्नतिको लागि काम लाग्छ। त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई हार्दिकताको साथ प्लिज प्लिज यो कानुनलाई पनि ध्यान दिएर अलिक दीर्घकालीन फाइदाको लागि मैले यो अध्ययन गरेको हुनाले तपाईँहरूलाई नेपाल गभर्मेन्टलाई, नेपाल गभर्मेन्टसम्म यो मेरो आवाज पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।